जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलनमा सहभागी भई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फर्कनु भएको छ। सम्मेलनमा सहभागी भई प्रधानमन्त्री प्रचण्ड संयुक्त अरब इमिरेट्स दुबईबाट आइतबार साँझ स्वदेश फर्कनु भएको हो। स्वदेश फर्केपछि प्रधानमन्त्री प्रचण्डलाई सभामुख देवराज घिमिरे, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतकाले त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा स्वागत गर्नुभएको थियो भने नेपाली सेनाको एक टुकडीले सम्मानगारत सलामी अर्पण गरेको थियो। स्वदेश फर्केपछि प्रधानमन्त्री प्रचण्डले सम्मेलनमा नेपालको सहभागिता सफल भएको बताउनुभयो। कोपको सम्बोधनका क्रममा आफूले जलवायु परिवर्तनको जोखिममा परेका अति कम विकसित मुलुकले भोग्नु परेका समस्या सम्बोधन गर्नका लागि वित्तीय लगानी र प्रविधिको परिचालनमा विलम्ब गर्न नहुनेमा जोड दिएको बताउनुभयो। नेपाल लगायत अति कम विकसित मुलुकहरूका विपद र जलवायु परिवर्तनका कारण सिर्जित समस्या सम्बोधन गर्न साधन स्रोत र प्रविधिको अभाव भएको हुँदा साधन स्रोतका लागि अन्तर्राष्ट्रिय समुदायलाई अपिल गरेको उहाँले बताउनुभयो। कोप सम्मेलनको 4 दिन नेपाल चर्चाको विषय रहेको भन्दै आफूले सोचेको भन्दा राम्रो भएको धारणा राख्नुभयो। त्यस्तै उहाँले सरकार गठन भएदेखि नै मन्त्रीमण्डल फेरबदलको कुरा चलेपछि अहिले कुनै सत्यता नभएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफू युएई जाँदा यात्रु छोडेको विषयमा जानकारी नभएको र युएई पुगेपछि मात्रै जानकारी प्राप्त भएको भन्दै आफूलाई स्वदेशमा नै जानकारी प्राप्त भएको भए सबै यात्रुलाई लिएर जाने जिकिर गर्नुभयो। युएईको भ्रमणका क्रममा उहाँले अन्य देशका प्रतिनिधिसँग साइडलाइन कुराकानी समेत गर्नुभएको थियो।
औपचारिक उद्घाटन समारोहमा हामी सरिक भयौँ। उक्त उद्घाटन समारोहका अवसरमा उपस्थित विभिन्न देशका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूसँग भेटघाट भएको थियो। सम्मेलनमा भाग लिन आउनुभएका भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीसँग समेत उद्घाटन कार्यक्रमका दौरानमा भेटघाट भयो। सो भेटमा नेपालको पश्चिमी क्षेत्रमा भूकम्पले पारेको प्रभावका बारे चासो राख्दै प्रधानमन्त्री मोदीले भूकम्प पीडितलाई आवश्यक पर्ने सहयोग उपलब्ध गराउन तत्पर रहेको कुरा बताउनु भएको थियो। सोही दिन अपराह्न सम्मेलन आयोजना स्थल रहेको नेपाल पेभिलियनको अवलोकन भ्रमण भयो। सो क्रममा पेभिलियनमा उपस्थित जलवायु परिवर्तनका क्षेत्रमा क्रियाशील नेपालीहरूलाई सम्बोधन गर्दै जलवायु परिवर्तनको प्रभावलाई न्यून गर्न नेपाल सरकारले चालेका कदमहरू र कोप 28मा नेपालले उठाउने एजेन्डा र प्राथमिकताका क्षेत्रहरूका बारेमा जानकारी गराइयो। जलवायु सम्मेलनमा पहिलो पटक नेपालको आफ्नै छुट्टै पेभिलियन भएको हुँदा यसको विशेष महत्त्व रहेको मैले महसुस गरेको थिएँ। सोही दिन Global Stocktake High Level Leaders Event on Adaptation विषयक छलफल कार्यक्रमलाई सम्बोधन गर्दै मैले पेरिस एग्रिमेन्टको प्रतिबद्धता अनुरूप नेपालले दोस्रो नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसन NDC पेश गरिसकेको एवं राष्ट्रिय अनुकूलन योजना समेत तयार गरेको जानकारी गराएँ। जलवायु परिवर्तनको असर विरुद्धको लडाईँमा युवा पुस्तालाई संलग्न गराउनु पर्नेमा जोड दिँदै विश्व तापमान वृद्धिको सीमा 1.5 डिग्री कायम गर्ने प्रतिबद्धताको पालना गर्न विश्व समुदायलाई आह्वान समेत गरेको छु। सम्बोधनका क्रममा मैले जलवायु परिवर्तनको जोखिममा परेका अति कम विकसित देशहरूले भोग्नु परेका समस्या सम्बोधन गर्नका लागि वित्तीय लगानी र प्रविधिको परिचालनमा विलम्ब गर्नै नहुनेमा कुरामा जोड दिएको थिएँ। सम्मेलनको साइडलाइनमा मैले G77 and चाइनाका अध्यक्ष क्युबाका राष्ट्रपतिसँग भेट गरी द्विपक्षीय सम्बन्धमा कुराकानी गर्नुका अतिरिक्त G77 and चाइनालाई थप प्रभावकारी बनाउने विषयमा छलफल भएको थियो। भ्रमणको चौथो दिन मङ्सिर 16 गतेका दिन बिहान नेपालले आयोजना गरेको High Level Round Table on Call of the Mountain: Who Save Us from the Climate Crisis को अध्यक्षता गर्दै जलवायु परिवर्तनले नेपाल जस्ता हिमाली मुलुकहरूमा पारेको प्रतिकूल प्रभावको न्यूनीकरण गर्न तत्काल पहल गर्न आवश्यक रहेको विषयमा जोड दिएको थिएँ। उक्त हाई लेभल राउन्ड टेबलका प्रमुख वक्ता किनोट स्पिकरका रूपमा सम्बोधन गर्दै संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम एन्टोनियो गुटेरेसले राउन्ड टेबल आयोजना गरेकोमा नेपाललाई धन्यवाद दिँदै जलवायु परिवर्तनको प्रतिकूल प्रभाव जताततै देखिन थालेकोले प्रभाव न्यूनीकरणको काममा ढिलाइ गर्न नहुने धारणा राख्नुभयो। आफूले हालै गरेको नेपाल भ्रमणको सुखद स्मरण गर्दै महासचिव गुटेरेसले जलवायु परिवर्तनले नेपालका हिमालमा परेको प्रभाव आफ्नै आँखाले देखेको उल्लेख गर्दै नेपालको सहयोग र हिमालको संरक्षणमा राष्ट्रहरूले प्राथमिकताका साथ काम गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। सो अवसरमा एन्डोराका प्रधानमन्त्री, किर्गिज गणतन्त्रका विदेश मन्त्री, भुटानका विदेश राज्य मन्त्री र अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधिले राउन्ड टेबल आयोजना गरेकोमा नेपाललाई धन्यवाद दिँदै हिमाल संरक्षणको लागि हिमाली राष्ट्रहरूले एकताबद्ध भएर काम गर्ने धारणा राख्नुभएको थियो। कार्यक्रममा जलवायु विज्ञ, सरकारी अधिकारी, व्यवसायी र जलवायु अभियन्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। सोही दिन मैले नेपालको तर्फबाट नेसनल स्टेटमेन्ट दिँदै हरित गृह ग्यास उत्सर्जनमा नेपालको नगण्य योगदान रहेको भए तापनि जलवायु परिवर्तनको प्रतिकूल असरको प्रभाव भने असमान रूपमा भोगिरहेको हुँदा नेपालप्रति अन्याय भएको यथार्थलाई दृष्टिगत गर्दै जलवायु वित्त र जलवायु न्याय क्लाइमेट जस्टिस पहुँच सुनिश्चित गर्नुपर्ने तथ्यप्रति अन्तर्राष्ट्रिय समुदायको गम्भीर रूपले ध्यान आकर्षण गराइएको थियो। साथै जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि नेपाल सरकारले चालेका कदमबारे पनि मैले जानकारी गराएको थिएँ। हिमाल मानव सभ्यता र जैविक विविधताको आधार भएकोले बढ्दो तापक्रमको प्रकोपबाट यसलाई जोगाउन अत्यावश्यक भएको कुरा दृढताको साथ राखिएको थियो। त्यसैगरी मैले दुबईमा रहेको फ्युचर म्युजियमको अवलोकन गर्ने अवसर पनि प्राप्त गरेँ। यो पटकको कोप 28 पहिला पहिलाको भन्दा प्रभावकारी, फरक र परिणाममुखी हुन्छ भन्ने सबै राष्ट्र प्रमुख, सरकार प्रमुखहरूको धारणा थियो। यो पहिलो कुरा। हाम्रो लागि चाहिँ यो अलिकति नयाँ नै भयो। पहिलो कुरा त हामीले अहिलेसम्म कोपको कुनै पनि उसमा पेभिलियन हाम्रो नेपालको अलग्गै त्यस्तो थिएन रहेछ। पहिलोचोटि पेभिलियन प्राप्त गरेर त्यहाँ हाम्रा युवाहरू, पत्रकारहरू, सबै यो विज्ञहरू त्यहाँ केन्द्रित भएर कार्यक्रम लगातार चाहिँ हस्तक्षेप गर्ने खालको वातावरण भयो। यो हाम्रो लागि खुसीको कुरा भयो। दोस्रो, अहिले संयुक्त राष्ट्रसङ्घको महासङ्घमा हामी गएर अलि जोड दिएर अपिल गरियो अन्तर्राष्ट्रिय समुदायलाई र महासचिवलाई नेपाल भ्रमणको निम्ता दिइयो र उहाँ नेपाल भ्रमण गर्नु, एभरेस्ट, अन्नपूर्णा, लुम्बिनी पुग्नु, सबै जनतासँग अन्तर्क्रिया गर्नुको ठुलो असर भयो नेपालको लागि। यो सामान्य छैन। म पत्रकार साथीहरू र तपाईँहरू मार्फत आम नेपाली जनतालाई नै भन्न चाहन्छु, यो सामान्य छैन। यसको प्रभाव विश्वव्यापी भयो। त्यसै कारण मेरो अध्यक्षतामा जो त्यो राउन्ड टेबल भयो त्यसमा सबैले नै नेपालको प्रशंसा गर्नुपर्ने स्थिति बन्यो। नेपालको नाम उल्लेख नगरी त बोल्नै नहुने जस्तो भयो। यो पनि पहिलोचोटि भएको भने हाम्रै कर्मचारीहरू पनि यस्तो त पहिला भएको थिएन, त्यस्तो खालको भयो। अनि हाम्रो अब मूल स्टेटमेन्ट पनि मैले यहाँ जे भनेको थिएँ तपाईँहरूको अगाडि, जनताको अगाडि, हामीले सरकारमा नै जे सल्लाह गरेका थियौँ, यो पटक हामी चाहिँ बडो चाहिँ माग्ने चाहिँ आए जस्तो गरी चाहिँ निरीह भएर प्रस्तुत हुने होइन, हामी आफ्नो अधिकारको निम्ति योद्धाको रूपमा प्रस्तुत हुने हो भनेको थिएँ मैले। ठ्याक्कै त्यस्तै भयो। सायद तपाईँहरूले हिजो मेरो स्टेटमेन्ट सुन्नु पनि भयो होला र त्यसले एउटा राम्रो सकारात्मक तरङ्ग चाहिँ ल्यायो। यो दुईजना राष्ट्रपति म निक्लिने बित्तिकै बोल्न लाइनमा बसेका त यति खुसी भए कि यस्तो स्ट्रङ स्टेटमेन्ट आयो, एकदम ठिक आयो भन्ने खालको भयो। त्यसकारण यी सबै दृष्टिकोणले आज बिहानकोमा पनि सबै त्यहाँ राष्ट्रसङ्घको महासचिव पनि आफ्नो वक्तव्य नेपाल अब राख्ने कुरा भइहाल्यो आज बिहान पनि। अब त्यसको मोडरेट गर्नेहरूले नेपालको अलिक प्रशंसै गरेर राख्ने, नेपाल यति धेरै चर्चामा रह्यो नि अहिले यो 3-4 दिन यति धेरै चर्चामा रह्यो, त्यसले गर्दा चाहिँ यो अरूभन्दा अलिक फरक भयो भन्ने नै हामीले महसुस गरेका छौँ। म त सन्तुष्ट छु, जे सोचेर जस्तो होस् भनेको त्यस्तै भयो भन्ने, कतिपय कुरा त त्योभन्दा राम्रो भयो भन्ने पनि लागेको छ। किनभने अब त्यहाँ अरू सबैसँग कुरा हुँदा पनि उनीहरूको नेपालप्रतिको चासो अब हिमाल पहाड माउन्टेन के हिमाल पहाड र नेपाल विश्वभरि चर्चामा छ अहिले। पहिला चाहिँ अलिकति यो पहाडको नेतृत्व अलिकति किर्गिस्तानले, काजाकिस्तानले गरेको भन्ने रहेछ त्यहाँ। यो पटक त्यसको लिडरसिप नेपालले लियो भन्ने आम बुझाइ भयो, लियो पनि नेपालले। त्यहाँ हामी नेपालीको निम्ति यो खुसीको कुरा छ। अन्तिम कुरा के छ भने महासचिवले नेपाललाई प्राथमिकता प्राप्त सूचीमा राखिदिएको हुनाले चाहिँ अब चाहिँ आर्थिक सहयोग आउने कुरामा पनि अन्य प्राविधिक सहयोग आउने कुरामा नि अलि ढुक्क हुने स्थिति बनेको छ। त्यसकारण यो अलि नयाँ भयो भन्ने। गठन भएको बेलादेखि नै मन्त्रीमण्डल पुनर्गठन हुन्छ, चाहिँ को मन्त्री हट्छ को आउँछ, गृहमन्त्री हट्ने रे भन्ने चर्चा धेरै भयो। तर अहिले कुनै त्यस्तो हामीले गठबन्धनभित्र छलफल पनि छैन, कुराकानी पनि छैन, सोचिएको पनि छैन। म आफै प्रधानमन्त्री छु, मेरो दिमागमै छैन अहिले त्यो कुरा। त्यसकारण यो सबै र्युमर मात्रै हो, हल्ला मात्रै हो, यसमा कुनै सत्यता छैन। यो पहिलो कुरा। अर्को कुरा तपाईँले सोधेको एनसेलवाला कुरोमा चाहिँ सबै के के भएको हो मैले राम्रोसँग बुझेको छैन, बुझेपछि बनाउनु। अगाडि सारिँदैछ र त्यसो गर्दा 31 जना यात्रु छुट्दैछन् भन्ने थाहा भएको भए त्यति बेला म 2 घन्टा छिटो ल्याउन दिने थिइनँ। म जुन टाइम हो त्यही टाइममा जान्थेँ। मलाई 2 घन्टा अगाडि ल्याउनु पर्ने त्यस्तो भन्ने मेरो मनसाय पनि थिएन। मैले त अब चाहिँ मिलायो क्यानले कसरी मिलायो भन्ने मात्रै बुझेँ मैले। अनि उहाँ पुगिसकेपछि मात्रै थाहा भयो मलाई कि मेरो कारणले 2 घन्टा छिटो ल्याउन खोज्दाखेरि 31 जना यात्रु छुटेका रहेछन्। मैले साथीहरूलाई भने पनि यो कुरो मलाई चाहिँ यहाँ थाहा भएको, काठमाडौँमा थाहा भएको भए म चाहिँ त्यो प्लेन रोकेर पनि ती मान्छेहरूलाई लिएर जान्थेँ भनेको थिएँ मैले।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।